बस कि हातमा टक्राइदेखा, खाजा नास्ता सबै कुरा टक्राइदेखा। आएदेखिबाट मोबाइल हो। कति बजी आएको तपाईँ?
छ नि रिस उठेपछि धेरै पनि म्या मै हुँ डन नबना है यहाँ। ला चोट लाग्यो, छ्या, रगत लाग्यो क्या मुखमा। Good morning guys, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म पनि यहाँ सन्चै अनि आरामै छु। मेरो छोरी चाहिँ यहाँ बिहान है चिया सिया खाएपछि मस्त पढिरहेको छ। के पढायो छोरी? कका कुकु उकार कति पढिसक्यो?
गाइस, मैले यतिसम्म पढिसकेँ। यहाँ हेर्नु त, कतिसम्म पढिसकेँ।
ओ गुड, मेरो छोरीले पढ्छ। ए एकबार पढेर सुनाउ त खै के पढ्यो हेरौँ।
कले उकार कु, खले उकार खु, गले उकार गु, भले उकार गु।
ल खानासाना खाइयो है, मस्त धरले धन्न भयो। तर मेरो बुढी चाहिँ खाना नखाइकन झोकाएर बसिरहेको किन के हो यो?
केही न केही यो बचत गरेर आउनु है वंशको पालमा।
ल गाइज, हाम्रो चाहिँ यहाँ छतमा शीतल ताप्ने बेला छ। बुढी चाहिँ यहाँ आरती सकेर कानासँग खेल्दै, मेरो छोरी यहाँ क्लाइम्ब गर्दै ट्याङ्कीमा, बाबा चाहिँ यहाँ अब भिडियो बनाउँदै है, छोरो पढ्दै, बुवा यसो वस्तुको धन्दा गर्दै यस्तै छ। बुढी चाहिँ कनाउँदै पनि छ। किन आज बोरिङ छ त? के भयो बुढी?
मलाई दिक्क लागिरह।
दिक्क चाहिँ किन लाग्यो भन त? हँ?
तपाईँहरू बेहोरा देखेर 24 घन्टा मोबाइलमा घोप्टेहा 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 घोप्टेहा, कति घोप्टिनु मन लाग्यो त्यो मोबाइलमा।
मोबाइल नघोप्टे के घोप्टु नि त? अनि भिडियो बनाउने भएपछि घोप्टिनु परेन त।
भिडियो बनाउने भन्दा पनि खालि हेर्ने के हेर्ने, त्यो वाइया न टैयाको भिडियोहरू चाहिँ किन हेर्न पर्ने रहेछ?
त्यो त आफ्नो हेर्नु पऱ्यो नि त होइन? आफ्नै भिडियो के छ कस्तो छ के भइरहेछ हेर्नु पऱ्यो नि त। त्यो हो नि त बुढी, नरिसाउन।
अनि फेरि क्यामेरामा धेरै सोझो कुरा नगरेर नै मलाई रिस नउठाएर नि फेरि अहिले।
छोरी यहाँ आऊ त, एउटा कुरो सोध्छु, यहाँ आउन, यहाँ आउन प्लिज।
सबै उस्तै छन् हाम्रो घरमा त, बाउ त्यस्तै, छोरी त्यस्तै, छोरा त्यस्तै, हजुरबाउ त्यस्तै।
आमै बाबालाई के भने भन छोरी, यहाँ आउन प्लिज।
ए ए ए मेरो कान
लड्ने भयो अरे आमै झनै काना लडाएको थियो छोरी। यहाँ आउन एकपल्ट, आऊ त यहाँ आउन, के एउटा कुरा गर्छु, आऊ न तिमीसँग।
नानी नचल है, मसँग छ उता।
बोर भइरहेको अरे के मेरो बुढीको आज चाहिँ मुड अफ छ अरे है, खै किन हो थाहा छैन। अब के चाहिँ गर्न सकिन्छ र सक्नु त है, मुड अन गर्नलाई के गर्नुपर्छ?
केही गर्नु पर्दैन अहिले, यहाँ खानासाना नपकाइकन म गएर तेर्सिन्छु अनि मोबाइल तेर्साउँछु होइन, अनि त्यहाँबाट तपाईँको नि मुड अन हुन्छ कि अफ हुन्छ अनि थाहा हुन्छ। भने
जाबो चाहिँ यार लोग्नीले यसो अलिकति मोबाइल हेऱ्यो भनेर मुड यस्तो
हेर्ने पनि एउटा सीमा हुन्छ नि त यार। आएदेखिबाट घोप्टेहा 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 घोप्टेहा, त्यो आफू त्यस्तो घोप्टिनु भयो त बच्चाहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ हौ तपाईँले?
होइन। मैले त खास चाहिँ अब थम्बनेल बनाउनु पर्ने, हल्का एडिटिङको चाहिँ कोर्सहरू गर्नुपर्ने, दायाँ बायाँ गर्नुपर्ने हुन्छ नि त।
त्यहाँ रियल कुरा गर्नु नि, फेरि हावादारी कुरा नगरिकन।
कस्तो हावा गरे अलिअलि त भिडियो नि, अलिअलि त भिडियो नि हेर्छ नि, हेरिँदैन त नि, कस्तो कुरा गरे होइन?
तपाईँ सुत्दै हेरेको कुरा हो,
भिडियो पनि हेरे हो,
हेरेपछि त तपाईँलाई त हेरे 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 गर्नुहुन्छ।
मजा आयो भने त हेरिन्छ नि त, किन हेरिँदैन? नाक ठुलो नबनाऊ क्या, नाक साक भात दिन्छ नि त्यो अहिले मैले फेरि यस्तो गरेर यस्तो कि।
अहिले फेरि हेर्ने धेरै मेरो दशा यहाँ कस्तो घावै भयो नि।
ला ला, oh my god, sorry sorry sorry, चोट लाग्यो क्या आएर त।
त मसँग आएर बोल्नु पर्दैन है।
मैले गर्दा हो त गाइस, रिसाएर आयो तिमी हो
कस्तो म मोबाइल सोबाइल फालिदिन्छु नि फेरि, मलाई धेरै चलाएको राख्नु।
गाइस, रिसायो है बुढी चाहिँ। के भयो भने? हँ? अरे यता हेर न यार, होइन हेरे यता हेर न। रिसाउनु चाहिँ किन रिसाउने फेरि तिमी? मैले गर्दा हो त नि, मेरो गल्तीले हो त नि। सरी भनिसकेँ त मैले, भगवान्सँग पनि सरी भने, तिमीसँग पनि सरी भनिसकेँ त। के भयो भने के?
नाटक नगर न, त्यो मोबाइल पनि लगेर म झार्छु, अनि त्यहाँबाट सरी भनेर अनि बन्छ कि बन्दैन त्यो मोबाइल हेर्नु नि।
मैले जान्दैन, मेरो गल्तीले मात्र हो त। तिमी पनि अनि अलि याद गर्नुपर्छ नि त राखिसकेपछि त।
के नाकमा ठेस्काउनु लिएर आइरहेको त मोबाइल अनि?
होइन, नाक कराएको धेरै करायो तिमी, रिसायो अनि नाक चाहिँ ठुलो भयो।
रिसाउँदैन त, खुसी हुन्छ त।
भगवान् लड्नु भएपछि मैले भन्न खोजेँ होइन त्योभन्दा अगाडि।
आएदेखिबाट है हात हातमा टक्राइदेखा, खाजा नास्ता सबै कुरा टक्राइदेखा, आएदेखिबाट मोबाइल हेऱ्यो। कति बजी आएको तपाईँ? 3:30 बजीदेखि आयो होइन? 3:30, 4 भएको थियो होला ल आउँदाखेरि।
यस।
4 बजीदेखि अहिले 7 बजेसम्म मोबाइलमै घोप्टिरहने भनेपछि त कहाँसम्मको त अनि?
के चाहिँ काम छ त?
काम छैन भन्दैमा मोबाइल मात्रै हेरेर बसिरहने हो?
हेरे त नानी बाबुले होमवर्क गरिहाल्यो, मेरो गाडी गरे हो।
तपाईँले हेरेको होमवर्क देखाउन यहाँ माथि लिएर आइरहेको थियो नानीले।
हेर्नु। होइन हो हुन त, तर होमवर्क त मैले पनि थाहा थियो नि त गरिरहेको छ। राम्रै ह्यान्ड राइटिङ मैले नि हेरे हो, हेर्न चाहिँ देखाउनु मात्रै तिमी भाटामा आएको। मम्मीलाई बिलिभ गरे हो। She believe more than believe you more than me.
के थियो ल होमवर्क, के थियो ल भन्नु त, तपाईँले ह्यान्ड राइटिङ हेरे भए।
आजको उकार।
के उकार? के?
उकार।
के थियो उकार?
उकार लागेको शब्दहरू।
उकार लागेको शब्दहरू थियो आज?
Those that, अनि इङ्ग्लिसमा दोज र द्याट है, यस्तो this this के छ, this that.
हेरे भए पो थाहा हुनु के थियो भनेर।
हो कि ल भन न, हो कि ल भन न।
Those थियो, those.
म त this that त हो नि। कस्तो छ नि, रिस उठेपछि यस्तो बाना गर्छ नि नौटङ्की, 10तिरको चाहिँ रिस झिकेर होइन थोपर्न खोज्छ कि मलाई रातिमा। हो कि ल भन, हो कि भन त, हेरेर छ नि।
हेरे मात्रै हो, तपाईँले सिकाएको होइन। मैले आफै त्यो ह्यान्डराइटिङ इङ्ग्लिसको मैले नै सिकाएर म माथि आएको हो, नेपालीको यही माथि देखाउन लिएर आएको थिएँ।
होइन, त्यो त होइन, सबै मलाई पनि थाहा थियो, तिमीले गरिरहेको कुरा सबै मैले हेरिरहेको थिएँ, मैले सँगसँगै थिएँ, एउटै अलिकति साइड दायाँ बायाँ थिएँ हेर्दा। धेरै पनि म्या मै हुँ डन नबन है यहाँ फेरि दायाँ बायाँ कति
आफै बनिरहनु नि त, आफै बनिरहनु भइहाल्यो नि त।
किन भइहाल्नु, तरकारी डढिसक्यो जाऊ।
डरे डरिरह, जसलाई नडराइ खानु मन लाग्छ ऊ आफै चलाउनु जाने, हेर्नु जाने।
क्या हतपाल गर्छ यार, भिडियो रेकर्ड भइरहेको त्यहाँ।
रेकर्ड भयो केही नै हुँदैन,
म हालिदिन्छु यो भ्लगमा,
हाले आफ्नै बेइज्जत त हो नि, हालिरहनु नि।
आफ्नै भन्नाले यता चाहिँ हो।
के यता बेइज्जत तपाईँ हे गरेर हाँस्यो भन्दा पनि तपाईँको चाहिँ कुनै बाखाइन भन्ठाने
हो नि त, रिस नाक त्यसै ठुलो भयो भने नाक त्यसै
अहिले अहिले ल घाउ बाखा भन्छु, घाउ बाखा के।
उम्ला गयो, अहिले खायो छाला गयो। ल मेरो नङ्गे छालै गयो, छालै आयो गाई यहाँनिर रगत आएको है। हेर न, देखाउ त है कति कतारेर छ हेरौँ, देखाउ त क्या रहेछ रे। हुन त मैले यस्तो झड्कार्ने भएको, यस्तो उम्ला परेछ, नङ अब लामो लामो भएको छ, काटेको छैन, अनि मासु छालै गएछ कि। आफै पऱ्यो फन्दामा, खानपान अब हेर्न पर्ने आफैले भयो। गर्दिनँ म, हेर्दिनँ म, खानेले हेर्नु भन्छ कि। हेर्दाखेरि चाहिँ मेरो बुढी अब एकदम यस्तो कोमल हर्ट भएको होइन अब छ होइन, तर अब रिस भने चाहिँ नाक ठुलो हुनेको चाहिँ अलिक रिस धेरै हुँदो रहेछ कि क्या जस्तो लाग्यो गाइस। के लाग्छ तपाईँहरूलाई यार, कमेन्ट गर्नु त। तपाईँहरूको यसो एक्सपेरिमेन्टमा चाहिँ, मेरो एक्सपेरिमेन्टमा चाहिँ होइन त्यस्तो लाग्यो कि। ल खानपान तरकारी सरकारी हेर्छु, बाबु नानीलाई खाना खुवाउँछु है, मेरो बुढीले नखुवाउने अरे, सुत्दिसक्यो। म खानपान म गराउँछु आज, केही छैन सब कुरा। बुढी फायर भएर है तल गयो, अब सम्पूर्ण काम आफैले गर्नु पर्ला जस्तो है, हालत खराब हुने भयो। खाना माग्नु ल, म आइहाल्छु। ऋतिकलाई, उपुलाई। गाइस म चाहिँ बुढीलाई बोलाउन चाहन्छु माम खान, रिसा हो कि सन्चै नभए हो।
के गरे यस्तो तन्ना यता यता सिरानी सिरानी होइन होइन के भयो? सन्चै नभए?
घरिघरि क्यामेरा नदेखाइरहनु है, मलाई दिक्क लागिरहेको छ भनेर नगर्नु। मलाई सुत्नु दिनु।
के भयो भन न पहिला। बिसन्चै भएको कि रिसाएको हो? मैले अपोलोजाइज गरिसकेँ त। आहा, सरी सरी। ए अघि उ भएको ठाउँमा गाइस सरी यार। अझ छाला त मेरो भित्र पसे जस्तो लागेको थियो कि नङभित्र चोट लाग्यो, छ्या रगत लाग्यो क्या मुखमा गनायो यार। ल्याइदिन्छु नि त।
होइन, म यहीँ पनि खाँदिनँ, त्यहीँ पनि खाँदिनँ।
कस्तो खाँदा नि केही खाएन अनि के भयो तिमी? मैले गरेर रिसाएको हो?
होइन, म आफै रिसाएको त्यत्तिकै। आज रिसाउनु हुँदैन।
म पनि खानु नि बस्छु। एउटा फाइदा के उठाउँछ भने म नआइकन बस्नु सक्दैन अरे। तिमी चाहिँ सक्ने अनि म चाहिँ नसक्ने हुन्छ?
नबोल्नु न, नबोल्नु, जानु, मलाई टाउको दुखिरहेको।
ओके। के अरे तिम्रो खाना हो? हो र? गुड। खै हेरौँ कति थपे खा।
खाना खाइसके।
खै कति थप्यो? गुड, राख्नुपर्छ राम्रोसँग। हस्। अनि होमवर्क गरिसक्यो नि आज? सबै रिडिङ भयो? खानामा बिजी छ। मसरुम भनेपछि यस्तो मनपर्छ है कसलाई पनि।
कति गर्मी।
हो र? ए पिरो भएर होला बिचरा। ए पिरो भएको छ रे, त्यही भएर गर्मी भएको नि। बाहिर बसेर खाने त यहीँ हुन्छ, अब खाइसकिहाल्यो नि। हस्। सन्चो त भएको खै। अघि त्यहाँ उ गर्दैदाखेरि लड्डु गोपाल काखमा लिइराखेको थियो, अनि झऱ्यो अनि रिसाएर गयो नाच्ने भन्दा। रिसाएर सन्चो छैन, सन्चो छैन भन्दा खाइन्छ। ल गाइस, म चाहिँ खाएँ है त। अब एक्लै खानु पऱ्यो आज चाहिँ है, बुढी रिसाएर नमजा लाग्यो। ठिक छ, अब यस्तै कहिलेकाहीँ हुन्छ, अब के गर्ने। यस्तो रिसाउने खालको मान्छे त होइन। अब चोट पनि लाग्यो, यहाँ पनि चोट लाग्यो, नाकमा पनि लाग्यो, यहाँ त झन् घाउै भइहाल्यो नङले गर्दा, त्यही भएर पनि होला। ओके, म खान्छु नि त, धेरै त रुच्दैन है बुढी त्यस्तो रिसा भएर है। एक थाल छ, अझ थप्छु होला अलिकति आज चाहिँ गाइस।
तिमीले गरेर हो यस्तो गर्छ।
गाइस, म चाहिँ जुठे हातले आएँ बुढीलाई लिनलाई, खाना खानलाई। जब टेप लाउन बिर्सेछु कि फेरि मैले चाहिँ, त्यस्तो घाउ देखिसकेपछि टेप लाउनु नि फेरि म पनि।
तिमीले गर्नु पर्दैन, मेरो छोरोले गर्छ पछि त्यो।
ऊ पनि कम छ र रिसाएर। पक पक, यिनीहरूको आमा छोरी, यिनीहरूको आमा छोरी कम्ताको छ। यहाँ जुठे जुठे हात आउनु परेको गाइज। यहाँ एउटा यी अहिले चाहिँ हाँस्यो, छोरी चाहिँ चर्तीकला देखेर होला होइन। खै अहिले मलाई इन्जु।
पर्दैन, जानु त तपाईँ।
उता जा, उता जा भने।
के सुने?
म फेरि हानिदिन्छु नि नाक। जाउँ न खाना खान सँगै, खानै मन लागेन।
जानु जानु खानु। खानै मन लागेन, एक थाल गइसक्यो, खानै मन लागेन।
साँच्ची हो, जाउँ।
उपु।
मम्मी जरा सेवा गर्न पाएन भनेर रिसाएर हिँडेको ल छोरी फेरि। ए नारायण आऊ। फाइनल्ली गाइज, मेरो बुढी हियर जे भए नि मेरो बुढी रिसाउँदिनँ धेरै, रिसाए पनि एकैछिन हो। ल अब चाहिँ भने जुठो हात लिएर गएको काम लाग्यो होइन, बल्ल बल्ल फकिन अलिकति खाना हालिदियो नि त बुढी, तिम्रो हातबाट खाउँ। यो अहिले म गर्छु नि, छोडिदियो, हालिदेऊ न, भोक लाग्यो। गाइज आज मसरुम भएर दामी है, त्यत्रो खाना राखेको तै पनि बेलुका हुँदा अघिपछि डाइटिङ हुन्थ्यो, आज फाइटिङ भयो कि पेटमा गएर। यहाँनिर जस मेरो बुढीले भोकै कहिले सुत्दैन, कति रिसायो नि खानासँग रिसाएको भने अहिलेसम्म थाहा छैन कि फकाउनु त सफल भइहाल्छु म खाना सम्बन्धी चाहिँ है स्पेसल्ली। नरिसाउने यार, आमा हो के विधि हाल्यो यत्रो, यति भए पुग्छ, यति यति भए पुग्छ मलाई। यो तिमी नै हाल, यो यति हाल्दै तरकारी थोरै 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 थोरै। ओ my God, रिसले हो क्या हो भयो। ल गाइस फाइनल्ली ऊ चाहिँ खाना खान गयो है, खाना खान आयो भनौँ न, लिएर छतमा गएको छ। उहाँ ऊ एक्लै धुमधुम ती बसेर खाइरहेको छ। मसँग चाहिँ अझै रिसाइरहेको पनि छ होइन। खाना चाहिँ खाना उसले कहिले खानासँग रिस गर्दैन नि त, त्यो मलाई थाहा थियो पनि, आफै आउँछ खाना भन्ने पनि थियो, तैपनि गएँ, माया लाग्छ नि त होइन, एक्लै खाना त अब अलिक नमजा लाग्छ, त्यही भएर हो गाइस है। ल गाइस यो भिडियो यो भ्लग चाहिँ यति नै गरौँ आजलाई है। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर यस्ता यस्ता भिडियोको नोटिफिकेसनहरू पाउनुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई, गुड नाइट।